यो भिडियो सन्देशमा यहाँलाई स्वागत छ। म भोजराज भट्ट। आज यहाँको सामनेमा दुईजना व्यक्तिको वेदना प्रस्तुत गर्न चाहन्छु, कारण ती दुईजना व्यक्तिका वेदना हाम्रा पनि वेदना कुनै पनि बेला हुन सक्छन्। एकजना व्यक्ति नेपालमा नाम चलेकी मोडल हुन्, तर केही वर्ष अगाडि उनी अमेरिका बसोबास गर्न थालिन्। अमेरिकामा बसोबास गर्दा गर्दै न्युयोर्कको ज्याक्सन हाइट्समा उनले कपडाको पसल खोलिन् र नेपालबाट विभिन्न प्रकारका सामानहरू लगेर व्यापार व्यवसायमा लागिन्। सायद सुरुका दिनमा राम्रै भएको थियो होला, तर केही दिन अगाडि उनले आफ्नो एउटा भिडियो सार्वजनिक गरिन्, जसमा उनले रुँदै भन्दै थिइन् कि यो पसलले मलाई मानसिक रोगी बनाइसक्यो, अब म यो पसल बन्द गरेर आफ्नो मानसिक स्वास्थ्यमा ध्यान दिनुपर्ने अवस्था आयो। र उनको गुनासो के थियो भनेदेखि, म बङ्गालीको पसलमा जाँदा नेपालीहरू त्यहाँ पनि किनमेल गरिरहेका देख्छु, इन्डियनको पसलमा जाँदा नेपालीहरू त्यहाँ पनि किनमेल गरिरहेको देख्छु, अरू पसलमा नेपालीहरू गएर किनमेल गर्छन् तर मेरो पसलमा कोही पनि आउँदैनन्, जसको कारण मेरो व्यवसाय अब असफल भएर यो मेरो अब एसेट नभएर लायबिलिटी हुन थाल्यो, रेन्ट तिर्नै गाह्रो हुनुभयो र अन्तिम सेलको लागि उनले ग्राहकलाई भन्दै थिइन् कि कृपया आएर सस्तोमा मेरो सामान किनिदिनुहोस्, अब म मेरो पसल बन्द गर्दैछु। यो एउटा उनको दुःखलाग्दो पाटो थियो। अमेरिकामा के नै गरौँला भनेर सोचेको थियो, तर आज आएर यो असफलताको सङ्घारमा उनी उभिएकी छिन्। उनको नेपालमा नाम राम्रै नाम थियो, सायद घर परिवार पनि राम्रै हुन सक्छ। उनको सोसल मिडियाको प्रोफाइल पनि बाक्लो नै छ, थुप्रै फलोवरहरू छन्, तर जीवनले उनलाई आज असफलताको सङ्घारमा उभ्याइदिएको छ। भने अर्को एकजना झन्डै 40 वर्षसम्म नेपालमा पास्टरी सेवा गरिरहेको मित्रले हिजो मलाई लामो सन्देश पठाएर भन्नुभयो कि म पनि अब यो पास्टरीय सेवालाई हस्तान्तरण गर्दै कसैको हातमा जिम्मा लाएर सेवकाईबाट अवकाश लिन चाहन्छु, कारण जति नै त्याग र बलिदानपूर्ण सेवा गरे पनि मानिसले कहिल्यै मलाई प्रशंसा गरेनन्, कहिल्यै मेरो दुःख बुझिदिएनन्, कहिल्यै मेरो कदर भएन र उल्टै गुनासो, गनगन र मेरा कमी कमजोरीलाई नै औँल्याउने काम भयो। तर मैले गरेको सेवाको खासै कसैले कदर नगरेको कारण अब चाहिँ यो सेवालाई कसैको जिम्मा दिएर आफू अवकाश लिने निर्णय उनले मलाई हिजो सुनाउनु भयो। दुवैजना दुईटा परिवेश बेग्ला बेग्लै भए तापनि, देश बेग्ला बेग्लै भए तापनि, पेसा बेग्लै बेग्लै भए तापनि यो उहाँहरूको मात्र वेदना होइन, हामी कसैको कुनै पनि बेलामा यो वेदना हुन सक्छ। हिजो अस्ति जुन कुरो हामी गर्दै आएका थियौँ, जुन कुरोले हामीलाई मान सम्मान दिएको थियो, त्यो कुरो जब हाम्रो हातबाट खुस्किन्छ त्यसपछि हामी धेरै निराशाको सङ्घारमा उभिएको व्यक्ति बन्न सक्छौँ। त्यसकारण मित्र, यी दुईजना व्यक्तिलाई मध्यनजर गर्दै हामीले आफ्नो जीवनलाई पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यस्तो घडी आउनुभन्दा अगावै हामीले आफ्नो जीवनलाई ठिक प्रकारले मूल्याङ्कन गरेका थियौँ र सही प्रकारका प्रायोरिटी, प्राथमिकताहरू जीवनमा बनाएका थियौँ भनेदेखि यो असफलताको सामना गर्न पनि धेरै सजिलो हुन्छ। कारण जब हामी हाम्रो जीवनको पहिचान चाहिँ मानिसको प्रतिक्रिया र हाम्रो कामको परिणाममा आधारित बनाउँछौँ भने त्यसले निश्चय नै हामीलाई कुनै न कुनै समयमा आएर निराश बनाउँछ। परिणाममा हामी भर पर्न हुँदैन। जसै उनको पसल नचल्नु र यी पास्टरलाई त्यो मण्डलीका विश्वासी अगुवाहरूले कदर नगर्नु त्यो परिणाम थियो। तापनि अब त्यो परिणाममा आफ्नो पहिचान खोज्नुको सट्टा आफ्नो जीवनको पहिचान चाहिँ आफ्नो वास्तविक व्यक्तित्व र अस्तित्वमा आधारित बनाएर र परमेश्वरलाई विश्वास गर्ने मानिसको निम्ति त तपाईँ र म ख्रिस्टमा को हौँ भन्ने कुरा बडो स्पष्टसँग थाहा पाएको भए मानिसले जस्तोसुकै प्रतिक्रिया जनाउन्, र त्यसपछि हाम्रो सेवकाई अथवा व्यवसाय चाहे सफल होस् चाहे विफल होस्, त्यसले हामीलाई नैराश्यपूर्ण घडीमा उभ्याउनुको सट्टामा हामी जीवनमा आएका असफलतालाई आफ्नो एउटा पाठको रूपले, खुड्किलाको रूपले, त्यसलाई जीवनको एउटा खुड्किला हो, सिँढी हो, त्यसमाथि टेकेर हामी माथि जान सक्ने सम्भावनाहरू त्यहाँ हुन्छन्। त्यसै कारण तपाईँहरू मेरो जीवनमा पनि एउटा गल्ती कहिल्यै नगरौँ कि मानिसको प्रतिक्रियामा हामीले आफ्नो पहिचान खोज्नु हुँदैन। हिजो अस्ति मानिसले हाई हाई गरेका थिए होलान् सायद तपाईँबाट केही फाइदा लिनुको लागि, र जब त्यो फाइदा नपाएपछि त्यसपछि तपाईँको दूर दूर छिछि गर्छन्। त्यसको सट्टा मानिसले मलाई प्रशंसा गरोस् नगरोस् र त्यसपछि ग्राहकहरू मेरो पसलमा आउन् या नआउन्, मेरो लक्ष्य र उद्देश्य व्यवसाय गर्नु थियो, व्यापार गर्नु थियो। म यो व्यवसायद्वारा नै जीवनमा केही गर्छु भन्ने आँट गरेको थिएँ, तर यो असफल भयो, ठिक छ। यो असफल भयो भन्दैमा म असफल भएको होइन, किनभने मेरो व्यवसाय म होइन र मेरो सेवा पनि म होइन, त्यो त मेरो काम हो, त्यो मेरो एक किसिमको रोल थियो। अब रोल परिवर्तन गर्ने बेला आएको हुन सक्छ भनेर हामी आफ्नो मनोबल बढाउन सक्छौँ र त्यसपछि नयाँ रोलमा पाइला टेक्न पनि सजिलो हुन्छ। तर पसल नै मेरो पहिचान थियो, त्यहाँबाट आउने फाइदा नै मेरो पहिचान थियो र मण्डली नै पहिचान थियो, मानिसका प्रतिक्रिया नै मेरो पहिचान थिए। उनीहरूले राम्रो भन्दाखेरि म त कोही व्यक्ति हुँ, उनीहरूले नराम्रो भन्दाखेरि म त खत्तम भयो भन्ने अवस्था थियो भने यसले मलाई कुचो बनाइदिन सक्छ। त्यसै कारण तपाईँ र मेरो जीवनमा निराशा प्रुफ, एउटा वाटर प्रुफ भने जस्तै हामी निराशा प्रुफ, डिसपोइन्टमेन्ट प्रुफ हुने हो भने हामीले कहिले पनि आफ्नो पहिचान चाहिँ न त परिणाममा खोज्नुपर्छ न त मानिसको प्रतिक्रियामा। मण्डली बढेन भन्दा ठिकै छ, अनि मण्डलीका मान्छेले मलाई वास्ता गरेन भने ठिकै छ, त्यो मण्डलीले मलाई चाहँदैन भनेदेखि ठिकै छ, म त्यो मण्डली छोडेर घरमै पनि सेवा सुरु गर्न सक्छु। त्यो पसल थिएन मलाई भनेदेखि त्यो ठिकै छ, अब पसल बन्द गरेर म एउटा काम गर्न सक्छु, व्यवसाय गर्न सक्छु अथवा अर्को कुनै काम गर्न सक्छु। जस्तै त्यो दिदी, त्यो बहिनी, सायद उनको उमेर 40को दशकमा होला, त्यो सोसियल मिडियामा उनको प्रोफाइल राम्रो छ, अरू कुनै काम गरेर म युट्युब चलाएर, फेसबुक चलाएर पनि मेरो जीविकोपार्जन गर्न सक्छु भन्ने त्यो आँट आउँछ यदि म परिणाममा मेरो पहिचान राखेको थिएन। यो पसल नै मेरो पहिचान, यो फाइदा नै पैसा, पैसा नै मेरो पहिचान हुनुको सट्टा अमेरिकामा आएको छु, केही न केही त गर्नै पर्छ, अमेरिकामा त मेहनत नगरी हुँदैन भनेर तपाईँले पसल सुरु गर्नुभयो, पसल चलेन, ठिक छ, अब त्यो च्याप्टर क्लोज र अर्को च्याप्टर सुरु गर्न पनि सजिलो हुन्छ यदि हामी परिणाममुखी नभएर आफ्नो पर्सनालिटी चाहिँ, आफ्नो पहिचान चाहिँ म जो हुँ त्यो हुँ भन्नेमा आधारित हुनुपर्छ। र विशेष गरी येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिको पहिचान त ऊ त परमेश्वरको सन्तान, ख्रीष्ट येशूभित्र लुकेको व्यक्ति हो। ऊ त स्वर्ग र पृथ्वी कनेक्ट गर्ने एउटा बडो गजबको कनेक्टिङ पोइन्ट हो। अलौकिक शक्तिले भरिएको व्यक्ति, पवित्र आत्माको मन्दिर, अनि परमेश्वरको आशिष त्यो व्यक्तिमा यस्तो गजबले बस्ने खालको व्यक्ति हो। हाम्रो पहिचान विशेष गरी येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिको पहिचान ख्रीष्टमा आधारित छ, परमेश्वरमा आधारित छ, परमेश्वरको वचनले जे भनेको छ त्यसमा आधारित छ। हाम्रो हातका मेहनतमा होइन, हाम्रो परिणाममा होइन, र मानिसले हामीप्रति कस्तो प्रतिक्रिया जनाउँछन् त्यसमा पनि हाम्रो पहिचान हामीले राख्नु हुँदैन। त्यति भनिसकेपछि दोस्रो कुरो के चाहिँ हामीले ध्यान दिनुपर्छ, यदि हामी निराशा प्रुफ हुने हो भने, जीवनमा निराशालाई सजिलै जित्ने हो भने, दोस्रो कुरो जब हाम्रो जीवनमा थकान अथवा बर्न आउट भन्छ अङ्ग्रेजीमा, जब तपाईँ एकदमै थकाइ लाग्छ, तपाईँ जाँगर मर्छ। हिजो अस्ति तपाईँलाई पसलमा जाँदा एकदमै बिहान उठ्ने बित्तिकै पसलको बारेमा बडो स्फूर्ति थियो, तपाईँलाई यो गर्छु त्यो गर्छु भन्ने थियो, गएर पसल सफा गर्नुहुन्थ्यो, फुलहरू राख्नुहुन्थ्यो, सजाउनुहुन्थ्यो, सामान चिटिक्क पार्नुहुन्थ्यो। तर हिजो आज एकदमै थकाइ लाग्छ, जाने मन पनि लाग्दैन, अल्छी लाग्छ, अस्तव्यस्त भएको छ पसल भने त्यसलाई थकान, तपाईँ थाक्नु भएको छ, बर्न आउट भएको छ। पास्टरी सेवकाईमा पनि अब हिजो अस्ति शनिबार कहिले आउला भनेर तपाईँलाई लाग्थ्यो, तर हिजो आज बुधबार, बिहिबार, शुक्रबार आउन्जेलसम्म तपाईँ एकदमै थकाइ लाग्छ, फेरि के प्रचार गर्नुपर्ने हो, वचन प्रचार गर्नको लागि पनि एकदमै तपाईँलाई के विषय प्रचार गरौँ भन्ने एकदमै पट्यार लाग्छ, थकाइ लाग्छ भने त्यसले के सङ्केत गर्दैछ त? तपाईँलाई आराम चाहिएको छ। तपाईँले पाप गरेको होइन, तपाईँको विश्वास कमी भएको होइन, तपाईँ एकदमै कमजोर व्यक्ति पनि होइन। वास्तवमा मानिस जब थकान, बर्न आउट हुन्छ, त्यसको मतलब ऊ अहिलेसम्म एकदमै बलियो भएर जिउन खोजेको थियो। त्यो बलियो भएर मात्र हुँदैन, हामीले हाम्रो थकानलाई स्वीकार गर्नुपर्छ। ओहो, म त माटोले बनेको व्यक्ति हुँ, मलाई थकान लाग्दो रहेछ, म पनि भित्रभित्रै कमजोर हुँदो रहेछु, मलाई अब आराम चाहिन्छ। जसै उदाहरणको लागि राजाको किताबमा एलिया अगमवक्ताको घटना छ। पहिलो राजाको किताबमा एलिया एकदमै शक्तिशाली महान अगमवक्ता थिए, ठुलो परमेश्वरको दास थिए। तर एक दिन उनी थकानमा गल्छन् र भन्छन्, हे प्रभु, अब मलाई मर्न दिनुहोस्, यो सेवकाईबाट मलाई केही फाइदा भएन। परमेश्वरले उसलाई गाली पनि गर्नु भएन, हप्काउनु पनि भएन, अथवा यो गर कि त्यो गर पनि भन्नु भएन। उहाँले केवल एलियालाई फलान ठाउँमा जा, आराम गर। अनि परमेश्वरले नै खाना पनि जुटाउनु भयो, आराम गर्न जुटाउनु भयो, लामो निन्द्रामा हालिदिनु भयो, लामो समय सुत्यो। उसले आराम गर्यो, खायो, सुत्यो, त्यसले उसमा ताजापन आउँछ। थकाइ लाग्नु यो मानवीय स्वभाव हो, बर्न आउट पनि मानवीय स्वभाव हो। त्यसकारण जब जब तपाईँमा जोस हराउँछ त्यति बेलामा जबरजस्ती त्यसैमा लागिराख्नुको सट्टामा ओहो, त्यसो भए मैले आराम गर्नुपर्छ कि क्या हो। जसै ती पास्टर मित्रले पनि एकदमै निराश हुनुको सट्टा ओहो, 6 महिनाको लागि म छुट्टी लिउँ क्या हो, बरु 6 महिनाको लागि अरू एल्डर डिकनहरूको मण्डलीको अगुवाहरूले चलाउन् भनेर 6 महिना अथवा कुनै अर्कै ठाउँमा जानु, कुनै काम गर्नु, छुट्टी लिएर बस्नु ताकि ताजापन आउन सकोस्। र कहिलेकाहीँ अब त्यही चर्चमै जानुपर्छ भनेको छैन, त्यो चर्चलाई जिम्मा दिएर अर्को कुनै चर्चमा अथवा अर्को प्रकारको सेवकाईमा पनि हात हाल्न सकिन्छ। बर्न आउट, थकान यो मानवीय लक्षण हो, कमजोरी होइन। निराशा हुनु मानवीय कमजोरी होइन, यो मानवीय लक्षण हो। यो पाप होइन, यो अधर्म होइन, विश्वासको कमी पनि होइन, यो त हुने कुरो हो। विशेष गरी ती बहिनी 40को दशकमा छिन् भने ती पास्टर 50को दशकमा छन्। यो एक किसिमले अधवैँसे उमेरको एउटा समय पनि हो। मिड लाइफ क्राइसिस भन्छौँ। मिड लाइफ क्राइसिसमा के हुन्छ भन्नुहुन्छ भने मिड लाइफ आउनुभन्दा अघि, यो जीवनको मध्यम मार्गमा आउनु, 40को दशकमा आउनु अगाडि हामी एकदमै लक्ष्य ओरिएन्टेड, परिणाम ओरिएन्टेड हुन्छ। म यो गर्छु, म त्यो गर्छु, म यो गर्छु भनेर आफ्नो त्यो काममा व्यस्त भएर हुन्छौँ। तर जब 40 र 50को दशकले हामीलाई छुन्छ, हाम्रो जीवनले अर्थ खोज्छ, हाम्रो जीवनले मिठास खोज्छ, हाम्रो जीवनले रस खोज्छ। आकाङ्क्षा के भन्छ त्यो महत्वाकाङ्क्षा मात्र होइन कि अब त उसले मैले गरेको कामको स्वाद पनि मलाई चाहियो भनेर हाम्रो मस्तिष्कले खोज्दछ। मूल्य र मान्यताहरूमा बढी ध्यान दिन थाल्दछ। त्यसपछि हिजो अस्ति त्यो अनैतिक कार्य गरेर भए पनि, ठौठा गरेर पनि, झुट बोलेर पनि आफ्नो सफलता प्राप्त गर्नुपर्छ भन्थ्यो भने, तर मिड लाइफ क्राइसिसमा जब मान्छे जान्छ त्यसले चाहिँ त्यो निराशाको युग हो, त्यो चाहिँ समय हो। त्यसले के भन्दैछ भने, ए फलाना, अहिलेसम्म त सफलताको पछि दौडिरहेको थिएस्, तर अर्थहीन सफलताको काम छैन। अब जीवनले अर्थ खोज्छ, अब जीवनले मिठास खोज्छ, अब जीवनले रस खोज्छ। त्यसले गर्दाखेरि जब तपाईँ 40-50को दशकमा अथवा जीवनको मध्यम समयमा आएर निराशाको शिकार हुनुभएको छ भने यो नराम्रो होइन। वास्तवमा यो अब वास्तविक तपाईँ को हो भन्ने कुरा चिन्ने समय हो, आफ्नो पहिचान पत्ता लगाउने समय हो। र परमेश्वरमा विश्वास गर्ने व्यक्ति भएको कारण अझ गहिरो तरिकाले परमेश्वरलाई पनि चिन्ने समय हो यो। र परमेश्वरलाई मनपर्ने जीवन बिताउनुको लागि आफूलाई रिओरिएन्ट भन्छ हामीले, फेरि पुनर्दिशा, दिशा परिवर्तन, पुनर्जागरणको समय पनि हुनसक्छ। त्यसकारण तपाईँहरू मेरो जीवनमा यो थकाइ लाग्यो, निराशा लाग्यो भने त्यसलाई व्यवस्था नगर्नुहोस्। दिक्क लाग्यो, मन लाग्न छोड्यो कुनै कुरामा भने त्यसले सङ्केत गर्दैछ तपाईँ सायद हिजो अस्ति निकै ड्रिभन हुनुहुन्थ्यो, एकदमै त्यसको पछाडि लाग्नु भएको थियो, म त सफल हुन्छु, म त गरेरै छाड्छु, म फलानुभन्दा ठुलो व्यक्ति बन्छु, पास्टर हो भनेदेखि म मेरो चर्च ठुलो बनाउँछु, व्यापारी हो भनेदेखि म फलानुको पसलभन्दा ठुलो पसल बनाउँछु, अथवा कुनै पनि क्षेत्रमा प्रतिस्पर्धा हुन्थ्यो। तर अर्थहीन प्रतिस्पर्धा, रस बिनाको प्रतिस्पर्धा जीवनमा काम लाग्दैन। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा हामीले मिड लाइफ क्राइसिस आउन अगावै अर्थपूर्ण सफलताको पछि लाग्नुभयो भने तपाईँ यस्तो निराशाको शिकार बन्नु पर्दैन। निराशा वास्तवमा तपाईँ र मेरो जीवनको नयाँ दिशा हुन सक्छ, नयाँ रूप हुन सक्छ, नयाँ सफलताको श्रेणीमा चढ्ने अर्को एउटा बाटो पनि हुन सक्छ। त्यस कारण पहिलो कुरो तपाईँ र मैले आफ्नो जीवनको पहिचान चाहिँ मानिसको प्रतिक्रिया या परिणाममा राख्नु हुँदैन। दोस्रो कुरो, थकाइ लाग्यो भन्दैमा त्यसलाई व्यवस्था गर्नु हुँदैन, त्यसलाई सम्बोधन गर्नुपर्छ। तपाईँमा मन मर्यो कुनै कुराप्रति भने तपाईँले त्यसपछि त्यसलाई अध्ययन गर्नुपर्ने हुन्छ, आफूलाई मौका दिनुपर्ने हुन्छ, रोकिनुपर्ने हुन्छ, बाटो फेर्नुपर्ने हुन्छ। विवाहमा पनि कतिपटक धेरै मानिसहरू डिभोर्स गर्छन् अन्तिममा आएर, किनभनेदेखि उनीहरूमा यो थकान थियो अथवा केही न केही कुरोले मन मर्यो, तर त्यसलाई सम्बोधन गर्नुको सट्टामा त्यत्तिकै व्यवस्था गरिदियो, अनि जसले गर्दाखेरि दुवैजना ड्रिफ्टेड फ्रम वान अनदर, एकअर्काबाट उनीहरू विकर्षित हुँदै गए र अन्तिममा छुट्टिनु पर्यो। तर त्यसलाई समयमै सम्बोधन गरेको भए दुईजना छुट्टिनु पर्ने थिएन, एकले अर्कासँग जीवनभरि रमाइलो विवाह उत्पन्न हुन सक्छ। काम व्यवसायमा पनि जब जब तपाईँ थकाइ लाग्छ, जब तपाईँमा निराशा आउँछ भने तुरन्तै त्यसलाई सम्बोधन गर्नुहोस्, सहायता माग्नुहोस्, अरू कसैसँग बातचित गर्नुहोस्। र निराशा आइसक्यो, तपाईँ डिप्रेसनको शिकार हुनुभयो भने पनि अब चाहिँ तपाईँले के भन्दैछ त्यसले भने तिमी अब नयाँ बाटो जानुपर्छ। यो रूपान्तरणको बाटोमा निराशा अन्त्य होइन, रूपान्तरण हो। कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवन पनि अन्त्य होइन, वास्तवमा त्यसलाई उहाँले नयाँ प्रकारले गोडमेल गर्नको लागि मौका दिनुभएको हो। नौलो आयाम पत्ता लगाउने त्यो एउटा मौका प्रभुले हामीलाई दिनुभएको पनि हुनसक्छ। त्यसले गर्दा आज यो छोटो भिडियो भनेको थिएँ, लामो भएछ, कि तपाईँ र मेरो जीवनका विभिन्न मोडमा यस्ता दिनहरू आउन सक्छन् जब हामी असफल हुन्छौँ, निराशाको शिकार हुन्छौँ र मानसिक रोगी नै भइगएको खण्डमा पनि हामीले सबै कुरो सिद्धियो भन्ठान्नु हुँदैन। आजको युगमा मानसिक रोगको पनि उपचार छ, सही प्रकारको उपचार र त्यस्तै प्रकारले सही प्रकारको मूल्याङ्कन आफूले गर्न सकेको खण्डमा परमेश्वरले हामीलाई नौलो आयाममा प्रयोग गर्न सक्नुहुन्छ। त विशेष गरी क्रिस्चियन सेवकाईमा लागेका पास्टर मित्रहरू, तपाईँको जीवनमा यदि थकान छ, निराशा छ, तपाईँको मनोबल गिरेको छ भने त्यसलाई व्यवस्था नगर्नुहोस् अथवा त्यसलाई कमजोरी पनि नठान्नुहोस्, त्यसलाई सम्बोधन गर्नुहोस् र परमेश्वरको चरणमा गएर नयाँ निर्देशन पनि माग्नुहोस् र कुनै पनि सेवकाई छोड्नु परेको खण्डमा त्यसलाई छोडेर नयाँ सेवकाईको सपना पनि तपाईँ र म देख्न सक्छौँ। सपना मर्दैनन्, वास्तवमा सपना परिपक्व भएर निस्किन्छन्। हिजो अस्ति एउटा सपना थियो, त्यो साकार भएन भन्दैमा हामी निराश हुनु हुँदैन। त्यो सपनाको अर्को रूप, एउटा परिपक्व रूप पनि परमेश्वरले दिन सक्नुहुन्छ। त्यसकारण यी दुईजना व्यक्तिको वेदनालाई मध्यनजर गर्दै तपाईँ र मेरा जीवनमा पनि ती दिन आउन सक्छन् भने कसरी त्यसलाई हामी सामना गर्न सक्छौँ? फेरि अन्तिममा भन्छु, मानिसका प्रतिक्रियामा बढी जोड नदिनुहोस्। मानिसले तपाईँको हाई हाई गर्यो भन्दैमा फुरुक्क नहुनुहोस्। मानिसले तपाईँलाई छिछि गर्यो भन्दैमा पनि एकदमै निराश नहुनुहोस्। मानिसको कुरो मानिसकै हातमा छोडिदिनुहोस्। तपाईँको आफ्नो आत्मसम्मान आफ्नै मनोबलमा आधारित बनाउनुहोस्, आफ्नो व्यक्तित्वमा, आफ्नो व्यक्तिभित्र भएको त्यो अस्तित्वमा आधारित बनाउनुहोस्। र यदि क्रिस्चियन विश्वासी तपाईँ हो भनेदेखि तपाईँको पहिचान ख्रीष्ट येशूभित्र लुकेको छ। त्यसपछि क्रिस्चियन हुँ भन्दैमा हामीले हाम्रो शरीरमा आएका रोग ब्याज पनि ए बिरामी नहुनुपर्ने हो, मेरो विश्वास कम भयो भन्ठान्नु हुँदैन। मानसिक रोग लाग्यो, निराशा आयो, डिप्रेसन भयो भन्दैमा पनि ए म त कस्तो पापी पो रहेछु क्या हो भन्ठान्नु हुँदैन। त्यसलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ।
काउन्सिलर कहाँ जानु छ भने त्यहाँ पनि जानु पर्यो, अस्पताल जानु छ भने त्यहाँ पनि जानु पर्यो। र ती सबै गर्दाखेरि एउटा कुरो चाहिँ बिर्सनु हुँदैन कि म कोरोनाका चोटले निको भएको छु। मेरो मानसिक रोग पनि परमेश्वरले निको पार्न सक्नुहुन्छ, मेरो शारीरिक रोग पनि प्रभुले निको पार्न सक्नुहुन्छ र मेरो अहिले बन्द भएको पसल पनि परमेश्वरले खोल्न सक्नुहुन्छ र मैले छोडेको सेवकाई पनि परमेश्वरले नयाँ प्रकारको सेवा दिन सक्नुहुन्छ भन्ने परमेश्वरमाथिको भरोसा हामीले टुटाउनु हुँदैन। आफूमाथि भर पर्नु हुँदैन, मानिसमाथि पनि भर पर्नु हुँदैन। परमेश्वरमा हामी भर पर्दछौँ भने हामी कहिले पनि निराशाको शिकार हुँदैनौँ। परमेश्वरमाथि भरोसा गर्ने मानिस निश्चय नै आफ्नो निराशाको त्यो अन्धकारमय घाँटीबाट भएर जानु परे तापनि अन्तिममा त्यहाँबाट ऊ निस्केर भन्नेछ, धन्यवाद परमेश्वर, तपाईँले मलाई त्यो निराशाको मृत्युको घाँटीबाट पनि छुटकारा दिनुभयो। र जब परमेश्वरको त्यो छुटकारा तपाईँ महसुस गर्नुहुन्छ, जब तपाईँ निराशाबाट उम्केर आउनुहुन्छ, त्यसपछि अब नयाँ बाटो खोल्छ तपाईँको भविष्यको लागि। सायद तपाईँ 60को दशकमा हुनुहुन्छ, 70को दशकमा, 80को दशकमा पुगेको व्यक्तिलाई पनि परमेश्वरले नयाँ प्रकारले चलाउन सक्नुहुन्छ। यति भन्दै यो भिडियो यहीँ राख्छु। यहाँहरू सबैलाई जय मसीह, नमस्कार।